अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ अहिलेका विद्यार्थीहरूलाई सूचित गराउनु जरुरी छ। त्यसै कारणले गर्दाखेरि हामीले यो एउटा सानो परिकल्पना हो, हरेक सरकारी विद्यालय र निजी विद्यालयहरूमा समेत हामीले यो चाहिँ दराज, आध्यात्मिक पुस्तक सहितको दराज दिनुपर्छ भनेर सोच बनायौँ। त्यही अन्तर्गत रहेर पहिले त हामी सरकारी सामुदायिक विद्यालयहरूमा, जसमा त्यो विद्यालयले आफैले खरिद गर्न सक्ने बजेटको अभाव हुन्छ, किनकि सरकारको सुविधाबाट चल्नुपर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ हामीले विभिन्न दाताहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सामाजिक प्रतिष्ठित व्यक्तित्वहरू सबैजनालाई आह्वान गऱ्यौँ। यसमा श्रद्धेय ममता शर्मा न्यौपाने माताजीको चाहिँ उहाँको अग्र भूमिका छ। उहाँले यसलाई सम्पूर्ण कुराहरूलाई संयोजन उहाँले गर्नुभयो। र त्यसै गरी Chitwan medical college, Nabil bank लगायतको सिटिजन ब्याङ्कहरू र हाम्रा यहाँ यी चितवनका प्रतिष्ठित समाजसेवी व्यक्तित्वहरू श्रद्धेय उमाशङ्कर अग्रवालज्यू, श्रद्धेय सिद्धकुमार श्रेष्ठज्यू लगायतका व्यक्तित्वहरू सबैजना र श्रद्धेय हरिश्चन्द्र न्यौपाने प्रभुले पनि, र त्यसै गरी रत्ननगर नगरपालिका अनि भरतपुर महानगरपालिकाका वडा नम्बर 1, 10 र 12 का अध्यक्षज्यूहरू लगायत यहाँ छुट्नुभएका सम्पूर्ण जो जो अनि college of medical sciences CMS लगायतका सङ्घ संस्थाहरूले यो कार्यमा चाहिँ हामीलाई हातेमालो गर्नुभयो र हातेमालो गरेर सहयोग गर्नुभयो। र अब हाम्रो आशा के छ त भन्दाखेरि हामीले यो पुस्तक सहितको दराज लगभग यसको लगानी चाहिँ एकदम यो बनाइदिने हाम्रा सुदर्शनजी हुनुहुन्छ, उहाँले एकदम कम मूल्यमा यो दराज तयार गरिदिनु भएको छ र कम मूल्यमा तयार गर्दा गर्दै पनि लगभग 55,000 भन्दा माथि यसको लागत आएको छ। र यो बिस्तारै हामीले यो दराजलाई चाहिँ पहिले सरकारी विद्यालयहरूमा अनुदान दिनुभयो दाताहरूले, त्यसपछि निजी विद्यालयहरूमा चाहिँ उहाँहरूकै लगानीले, उहाँहरूकै विद्यालयकै लगानीले यसलाई स्थापना गर्ने हाम्रो लक्ष्य छ। किनकि म आफू विज्ञानको विद्यार्थी र विज्ञानको शिक्षक भएर मैले केही समय अध्यापन पनि गराएँ र त्यो बेलामा मैले मेरो विद्यालयमा पढाउँदाखेरि मेरा विद्यार्थीहरूमा एउटा नैतिक र उनीहरूको आचरणमा केही समस्याहरू अहिलेको विद्यार्थीहरूमा विद्यालयमै चाहिँ उनीहरूले 6-7 कक्षा पढ्दाखेरि नै फेसबुक, इन्स्टाग्राम यो विभिन्न सामाजिक सञ्जाल मार्फत उनीहरूले विभिन्न दृश्यहरू हेर्ने गर्छन्, हैन, विभिन्न विकृतिहरू सामाजिक सञ्जालका आफ्ना फाइदा पनि छन्, तर त्यसले ल्याएका सामाजिक सञ्जालले ल्याएका विकृतिहरू र उनीहरूको आफ्नो आचरणमा पनि सानैदेखि ड्रग्स खाने, चुरोट खाने, रक्सी खाने, 9-10 पढ्दा पढ्दै हैन, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, पढ्ने कुरामा भन्दा अरू इतर कुराहरूमा बढी अहिलेको विद्यार्थीको ध्यान गएको हुनाले मैले आफूले पनि यो भगवद् गीता श्रीमद् भागवत पढ्दाखेरि चाहिँ यो चिजबाट समाजको रूपान्तरण गर्न सकिन्छ भन्ने निष्कर्षले मैले आफूले पनि यही कार्यहरू स्कुलहरूमा चाहिँ कलेजहरूमा यो हामीले प्रयास गरिरहेका छौँ कार्यक्रम गर्नको लागि। र यी पुस्तकहरू दिने मात्रै होइन, यदि हजुरहरूको चाहना भयो भने हामी हजुरहरूको विद्यालयमै आएर फेरि हामी नैतिक शिक्षाको कार्यक्रमहरू गर्न सक्छौँ। विद्यार्थी र शिक्षकको बिचको सम्बन्ध कस्तो हुनुपर्छ त भन्ने हामी सिकाउँछौँ, किनकि ज्ञान र पानी भनेको जहिले पनि माथिबाट तल बग्ने हो। त्यही भएर जबसम्म विद्यार्थी विनम्र हुँदैन, जबसम्म विद्यार्थी झुक्दैन, शिक्षकले जतिसुकै ज्ञान दिन खोजे पनि उसले स्वीकार गर्न सक्दैन। वास्तवमा हजुरहरू शिक्षकहरू त ज्ञानको महासागर हुनुहुन्छ। यो पुस्तक दिनुको उद्देश्य के हो त भन्दाखेरि ती विद्यार्थीहरूमा ज्ञान लिने पात्रताको निर्माण गर्ने हो हामीले। किनकि अहिले ज्ञानको कमी छैन, गुगलमा ज्ञान जति पनि छ, सामाजिक सञ्जालमा जति पनि ज्ञान छ, पुस्तकहरू जति पनि छन्, तर विद्यार्थीमा ज्ञान लिने पात्रता छैन। त्यही पात्रताको निर्माण गर्नको लागि हामीले आध्यात्मिक र नैतिक शिक्षा दिनु जरुरी छ। त्यही आध्यात्मिक र नैतिक शिक्षा प्रदान गर्नको लागि यो सानो अभियान हामीले सुरु गरेका छौँ र यो अभियानमा सहयोग गर्नुहुने हजुरहरू यहाँ पाल्नुहुने सम्पूर्ण व्यक्तिहरू र हाम्रा प्रातस्मरणीय परम वन्दनीय परम पूज्य श्री श्रीमद् महाविष्णु स्वामी महाराजज्यू लगायत सम्पूर्ण हजुरहरू अतिथिज्यूहरूलाई धन्यवाद पनि ज्ञापन गर्दै र यहाँ आउनुभएकोमा एकदम धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण व्यक्तित्वहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र हाम्रो कार्यक्रममा भएको सम्पूर्ण गल्तीहरू, त्रुटिहरूलाई चाहिँ यहाँहरूले क्षमा गरिदिनु हुनेछ। र यस कार्यक्रममा हजुरहरूलाई केही जिज्ञासा भयो, केही प्रश्नहरू भयो भने त्यसको पनि हामी समाधान गर्नेछौँ। र यो महाअभियानमा हजुरहरू पनि अग्रसर भएर यो विद्यार्थीहरूमा चाहिँ पात्रताको निर्माण गर्ने र आध्यात्मिक चेत जगाउने र जसले गर्दाखेरि हामीले समुन्नत समाज र राष्ट्रको निर्माण गर्न सक्नेछौँ र सबैजना हातेमालो गरेर गयौँ भने त्यो आशा राख्दै सम्पूर्ण हजुरहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हरे कृष्ण।